आज भने तपाईहरूले थम्बनेलमा हेरिसक्नु भएको प्रश्नबाट आजको प्रस्तुति अगाडि बढाउन तपाईहरूसँग अनुमति माग्दछु। प्रश्न यस प्रकार रहेको छ, सशस्त्र प्रहरी जवान भर्ना छनौट कति चरणमा पूरा हुन्छ? अप्सन क 4 चरणमा, अप्सन ख 5 चरणमा, अप्सन ग 6 चरणमा, अप्सन घ 7 चरणमा। यसको सही उत्तर रहेको छ अप्सन ग 6 चरणमा। तपाईहरूलाई गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस गाउँ शिक्षा युट्युब च्यानलमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी जवान भर्ना छनौट सम्बन्धीका विभिन्न किसिमका जानकारी र लिखित परीक्षा तयारी सम्बन्धीको प्रस्तुति लिएर आउने क्रममा सशस्त्र प्रहरी जवान भर्ना छनौट सम्बन्धीको प्रस्तुति लिएर आज भने तपाईहरू समक्ष म उपस्थित भइसकेको छु। सशस्त्र प्रहरी बलले आफूलाई आवश्यक पर्ने जनशक्ति आपूर्ति गर्नको लागि भर्खरै सशस्त्र प्रहरी जवानको विज्ञापन खोलेको थियो र अथवा भर्ना छनौटको लागि दरखास्त फर्म खुलाएको थियो र बन्द पनि गरिसकेको छ। तपाईहरूले पनि दरखास्त फर्म भरेर सशस्त्र प्रहरी जवानमा भर्ना छनौट प्रक्रियामा सहभागी हुन लाग्नु भएको छ भने आजको भिडियो तपाईहरूको लागि एकदमै सहयोगीमूलक रहनेमा कुनै शङ्का छैन। त्यसकारण भिडियो लामो हुन सक्छ, तर ध्यान दिएर अन्तिमसम्म हेरिदिन अनुरोध गर्दछु। यदि तपाईहरूले गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब पनि गरिदिन होला। अब भने हामी आजको हाम्रो प्रस्तुतितर्फ ध्यानपूर्वक अगाडि बढौँ। आजको हाम्रो प्रस्तुतितर्फ ध्यानपूर्वक अगाडि बढ्ने क्रममा सशस्त्र प्रहरी जवान भर्ना छनौटको चरणहरू हामीले थाहा पाउनेछौँ। तपाईहरूले दरखास्त फर्म भरिसक्नु भएको छ र भर्ना छनौट प्रक्रियामा सहभागी हुनुहुन्छ भने यो सशस्त्र प्रहरी जवान भर्ना छनौटको चरणहरू एक एक गरी तपाईले बुझ्न नितान्त आवश्यक रहेको छ। यो चरण अथवा सशस्त्र प्रहरी जवान भर्ना छनौटको चरणहरू जम्मा 6 चरणमा विभाजन गरेर भर्ना छनौट प्रक्रिया हुने गर्दछ। नम्बर 1 मा प्रारम्भिक शारीरिक परीक्षण हुनेछ। नम्बर 2 मा शारीरिक सहिष्णुता परीक्षा हुनेछ। नम्बर 3 मा विस्तृत स्वास्थ्य परीक्षण हुनेछ। त्यस्तै गरी नम्बर 4 मा लिखित परीक्षा हुनेछ। नम्बर 5 मा विशेष स्वास्थ्य परीक्षण हुनेछ र अन्तिममा नम्बर 6 मा अन्तर्वार्ता परीक्षा हुनेछ। यसरी तपाईले हेरिरहँदाखेरि परीक्षण भन्ने जम्मा 3वटा रहेको छ भने परीक्षा भन्ने पनि जम्मा 3वटा रहेको छ। अब हामी यो परीक्षा र परीक्षण भनेको चाहिँ के हो त? भर्ना छनौटको चरणहरूमा परीक्षा र परीक्षण भनेको चाहिँ के हो त भन्ने राम्रोसँग अझै पनि गहिरिएर कुरा बुझ्नेछौँ। सशस्त्र प्रहरी जवान भर्ना छनौटको चरणहरूमा जम्मा 2 किसिमको छनौटहरू हुने गर्दछ र हामी यी दुई किसिमका छनौटहरूमा सफलतापूर्वक पार गर्दै हामी सशस्त्र प्रहरी जवान बन्ने हो। त्यसकारण एउटा कोलममा हामीले परीक्षण भनेर बुझौँ, अर्कोमा परीक्षा भनेर बुझौँ। परीक्षण जम्मा 3 प्रकारको हुन्छ अथवा सशस्त्र प्रहरी जवान भर्ना छनौटका चरणहरूमा परीक्षण 3 किसिमको हुन्छ। ती के के हुन् भन्दाखेरि नम्बर 1 मा प्रारम्भिक शारीरिक परीक्षण, नम्बर 2 मा विस्तृत स्वास्थ्य परीक्षण, नम्बर 3 मा विशेष स्वास्थ्य परीक्षण रहेको छ। भने अब हामीले परीक्षातर्फ हेरौँ। परीक्षा पनि जम्मा 3 किसिमको हुन्छ अथवा सशस्त्र प्रहरी जवान भर्ना छनौटको चरणहरूमा परीक्षा 3 किसिमको हुन्छ। नम्बर 1 लिखित परीक्षा, जुन चाहिँ 100 पूर्णाङ्कको हुन्छ। नम्बर 2 शारीरिक सहिष्णुता परीक्षा जम्मा 100 पूर्णाङ्कको हुन्छ र नम्बर 3 मा अन्तर्वार्ता परीक्षा जम्मा 20 पूर्णाङ्क हुन्छ। अब हामीले परीक्षा र परीक्षण अथवा परीक्षण र परीक्षा कसरी बुझ्नु पर्दछ भनेपछि परीक्षण भन्ने बित्तिकै जाँच्ने हो, ठिक छ या छैन, फिट वा अनफिट, यति कुरा जाँच्नेलाई परीक्षण भनिन्छ। परीक्षण जम्मा पूर्णाङ्क हुँदैन है, यो पास वा फेल मात्र हुन्छ। जस्तै तपाईको उचाइ पुरुष हो तपाई हो भने 5 फिट 2 इन्च उचाइ भएको व्यक्ति र 5 फिट 10 इन्च भएको व्यक्ति दुवैको नम्बर बराबरी अथवा पास हुन्छ। 5 फिट 2 इन्चको नम्बर थोरै, 5 फिट 10 इन्चको नम्बर धेर भन्ने कुरा हुँदैन, पास वा फेल हो, त्यसकारण बराबर हो। यति कुरा बुझ्नुपर्छ भने अब परीक्षामा भने जम्मा पूर्णाङ्क लिखित परीक्षा 100, शारीरिक सहिष्णुता परीक्षा 100 र अन्तर्वार्ता परीक्षा 20 गरी जम्मा 220 पूर्णाङ्कको परीक्षा हुने गर्दछ। त्यसकारण हामीलाई सशस्त्र प्रहरी बनाउने या नबनाउने कुरा चाहिँ केमा विशेष गरी भर पर्छ भने हामीले दिने परीक्षाहरूमा अन्तर्निहित पर्दछ अथवा परीक्षामा भर पर्दछ। यति कुरा तपाईले बुझ्नुभयो। परीक्षा भन्ने बित्तिकै प्रतिस्पर्धा, परीक्षण भन्ने बित्तिकै कि फेल कि पास, यति कुरा तपाईले राम्रोसँग बुझ्नुभयो। अहिलेसम्म तपाईलाई आजको प्रस्तुति कस्तो लाग्दैछ त? यदि राम्रो लागेमा लाइक गरिदिनु होला र तपाईले बुझ्नु भएको छैन भने, तपाईलाई कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा तपाईको जिज्ञासा राखिदिनु होला। तपाईको जिज्ञासा मैले मेटाउने अर्को प्रस्तुतिमा प्रयास गर्नेछु। अब फेरि आज भने हामीले यी नम्बर 2 को विस्तृत स्वास्थ्य परीक्षण, नम्बर 3 को विशेष स्वास्थ्य परीक्षण, नम्बर अर्को परीक्षातर्फको लिखित परीक्षा, शारीरिक सहिष्णुता परीक्षा, अन्तर्वार्ता भन्ने कुरा हामीले आज बुझ्दैनौँ, प्रयास गर्दैनौँ। अर्को प्रस्तुतिमा एक एक गरी मैले तपाईलाई बुझाउनेछु। यो मेरो प्रतिबद्धता भयो। त्यसकारण तपाईले गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई दबाएर मैले अपडेट गरेको भिडियोहरू प्राप्त गर्न तपाईलाई अनुरोध गर्दछु, जसले गर्दा तपाईलाई सशस्त्र प्रहरी जवान बन्नका लागि निकै सहयोग पुग्नेछ। यो मेरो सहयोग मैले मेरो रगत र पसिनाले आर्जेको मेरो अनुभव हुन्। त्यसकारण मैले अनुभव गरेको प्रस्तुतिहरू सधैँ गाउँ शिक्षा युट्युब च्यानलमा तपाईहरूको लागि रहनेछ। त्यसैले आज भने हामीले नम्बर 1 को परीक्षणको प्रारम्भिक स्वास्थ्य परीक्षण भनेको के हो, हामीले प्रारम्भिक शारीरिक परीक्षणमा कसरी तयार हुनुपर्छ भन्ने कुरा विस्तृत रूपमा बुझ्नेछौँ। त्यसैले अब हामी प्रारम्भिक शारीरिक परीक्षणलाई विस्तृत एक एक गरी बुझ्नका लागि, अगाडि बढ्नका लागि फेरि अगाडि बढौँ। सशस्त्र प्रहरी जवान भर्ना छनौटको चरणहरूमा नम्बर 1 मा रहेको प्रारम्भिक शारीरिक परीक्षण के हो त भन्ने अब हामीले एक एक गरेर मसिनो तरिकाले केलाउन लागौँ। अब परीक्षण भन्ने बित्तिकै कि पास कि फेल, पास या फेलको मात्र कुरा आउँछ। यसमा प्रतिस्पर्धा हुँदैन, यसमा कि पास भइन्छ कि फेल भइन्छ, यसमा अङ्क हामीले प्राप्त गर्न सक्दैनौँ। मैले तपाईहरूले बुझ्नका लागि यहाँ कोलममा तालिकामा तपाईहरूलाई मैले देखाउन चाहन्छु विवरण है। उचाइ, यो उभाइ भएछ, उचाइ है, उचाइ अब पुरुषको लागि कति हो, महिलाको लागि कति हो त? अब पुरुषको लागि पास हुनका लागि कम्तीमा तपाईको उचाइ 5 फिट 2 इन्च हुनुपर्दछ भने फेल चाहिँ 5 फिट 2 इन्च भन्दा कम तपाईको उचाइ छ भने तपाई फेल हुनुहुन्छ। त्यस्तै गरी महिला हो भने, तपाई केटी मान्छे हो भने तपाईको लागि तपाईको उचाइ कम्तीमा 5 फिट र तपाई फेल चाहिँ 5 फिट भन्दा तल तपाईको उचाइ छ भने तपाई फेल हुनुहुन्छ। त्यस्तै गरेर अर्को नम्बरमा तोल। तोल भनेको वजन हो। वजन भनेको तपाई पुरुष हुनुहुन्छ भने कम्तीमा 50 केजी तपाईको तोल हुनुपर्छ, तपाईको वेट 50 केजी हुनुपर्छ। तपाई के हुँदा चाहिँ फेल हुनुहुन्छ भने 50 केजी पनि तपाईको वेट, तपाईको वजन, तपाईको तोल छैन भने तपाई फेल हुनुहुन्छ। महिला हो भने तपाई 42 केजी हुनु पर्दछ र तपाई 42 केजी भन्दा तल तपाईको तोल छ भने तपाई फेल हुनुहुन्छ। त्यस्तै गरी छाती नफुलाउँदा पुरुषको 31 इन्च, कम्तीमा 31 इन्च हुनुपर्दछ है। अब फेल चाहिँ कुन अवस्थामा हुन्छ त भन्दा 2 इन्च फुलाउन नसक्ने। यहाँ बुझ्नुहोस् त, अब यो 2 इन्च फुलाउन नसक्ने भनेपछि यदि तपाईको हेर्नुहोस् त नफुलाउँदा छाती 31 छ भने तपाईको छाती 2 इन्च बढाएर 33 इन्च हुँदा तपाई पास हुनुहुन्छ नि। तपाईको 31 इन्च छ भने तपाईले जसरी पनि 2 इन्च फुलाउनु पर्छ। तपाईको 32 इन्च छ भने तपाईले जसरी पनि 2 इन्च फुलाउनु सक्नु पर्दछ। 2 इन्च फुलाउनु सक्नु भएन भने तपाई फेल हुनुहुन्छ। यसको मतलब तपाईको शरीरभित्र कति शक्ति छ त, तपाईले तपाईको छातीलाई कति फुलाउन सक्ने तपाईको शक्ति छ त भन्ने कुरा यसले सङ्केत गर्दछ। त्यसकारण तपाई 2 इन्च नै फुलाउनु सक्नुहुन्न भने तपाईसँग शक्ति कम छ, दौडिनु सक्नुहुन्न, तपाई उफ्रिनु सक्नुहुन्न भन्ने कुरा बुझाउँदछ। त्यसकारण तपाईको छाती 2 इन्च फुलाउनु सक्नुपर्छ। तर तपाईको छाती नफुलाउँदा चाहिँ जसरी पनि 31 इन्च चाहिँ हुनैपर्छ। 30 इन्च हो भने तपाई फेल हुनुहुन्छ। 33ले कुनै फरक परेन, 32ले परेन, 34ले, 38ले, 40ले, 48ले पनि केही फरक पर्दैन, तर मात्र तपाईको 2 इन्च चाहिँ फुलाउनु सक्नु पर्दछ। भने महिलाको लागि तपाईको छातीको मापन हुँदैन है। तपाई महिला हो भने तपाईको छाती फुलाइरहन आवश्यक छैन। त्यस्तै अब बियरिङ चेक, साधारण बियरिङ चेक भनेको चाहिँ के बुझ्नुपर्छ भने तपाईको शरीर चेक गर्ने हो। बियरिङ भनेको तपाईको स्वास्थ्यलाई चेक गर्ने हो है। यो तपाईको शरीर कस्तो हुनुपर्छ त है। तपाई पहिलो कुरा त तपाईको शरीर उचाइमा पास हुनुपर्छ, तोलमा पास हुनुपर्छ, छातीमा पास हुनुपर्छ। यदि पास हुनुभयो भने अब तपाईको शरीर कस्तो हुनुपर्छ भन्दाखेरि खुट्टाको बुढी औँलादेखि कपालसम्म राम्रो हुनुपर्छ। तपाईको खुट्टाको बुढी औँलादेखि टुपी कपालसम्म म सही छु है भनेर तपाईसँग आत्म कन्फिडेन्ट हुनुहुन्छ भने तपाई पास हो है। मतलब तपाईको केस धेरै फुलेको हुनु भएन है। तपाईको केस 4 भागमा एक भागभन्दा बढी फुलेको हुनु भएन। अब अलिअलि एक दुई पोया, 10-15 पोया, 20 पोया है, 100 पोया, 100वटा केससम्म फुल्दा केही फरक परेन है। तपाईको 400 मात्रै केस छ र होइन, मतलब 4 भागमा एक भागभन्दा बढी फुल्नु भएन तपाईको केस। तपाईको त्यसपछि केसदेखि ल एक तलदेखि हामीले सुरु गर्दा पनि भयो, माथिदेखि सुरु गर्दा पनि भयो। ल तपाईको अब औँलादेखि लैजाउँ। ल तपाईको 5वटा औँला हुनु पर्यो है, सानो ठुलो हुनु भएन। 6वटा औँला काम लाग्दैन, 4वटा औँला काम लाग्दैन औँला। अब तपाईको त्यसपछि के आयो त खुट्टाको भन्दा पैताला। पैताला तपाईको हात्ती पाइले भन्छ। तपाईले पानी टेकेर ढुङ्गामा पाइला टेक्दाखेरि तपाईको पाइलासम्म बस्नु भएन, तपाईको पानीले पुरा भिज्नु भएन, बिचमा तपाईको खाल्डो जस्तो, अब कसरी बुझ्नुहुन्छ तपाईको मतलब तपाईको पैतालासम्म हुनु भएन है। त्यसपछि पैतालाभन्दा माथि के आउँछ तपाईको है, तपाईको त्यसपछि के आउँछ यता यता ल्याउँदै तपाईको घुँडा तपाईको जोडिनु भएन। तपाईको घुँडा जोडिएन भने जोडियो भने तपाई फेल हुनुहुन्छ र तपाई बढी फाटेमा पनि फेल हुनुहुन्छ। तपाईको शरीरमा कुनै मुसाहरू हुनु भएन। त्यस्तै गरी तपाईको दाँत दारे अथवा खप्टेको हुनु भएन। त्यसपछि तपाईको बङ्गारा एउटा भन्दा बढी उखालिएको हुनु भएन र दुईवटा भन्दा बढी, दुई वा दुई भन्दा बढी किराले खाएको हुनु भएन। यदि किराले खाएको छ भने तपाईले भर्नुपर्ने हुन्छ। यसरी नै तपाईमा मेन कुरा के हुनुपर्छ भने अघि पनि मैले भने तपाईको शरीर तपाईलाई नै थाहा छ, तपाईको शरीर तपाईभन्दा बढी कसैलाई थाहा हुँदैन। त्यसकारण तपाईको बुढी औँलादेखि तपाईको कपालसम्म तपाईलाई म पास हुन्छु भन्ने कन्फिडेन्ट छ भने तपाई पास हुनुहुन्छ, यसमा दुई मत हुँदैन। विशेष गरी यो साधारण बियरिङ चेकमा भनेको तपाईको भर्ना छनौट समितिमा सहभागी हुने अथवा तपाई भर्ना लिने जुन तपाईको नापतोल गर्ने सशस्त्र प्रहरी खटेको हुन्छ, भर्ना छनौट समिति हुन्छ, उक्त भर्ना छनौट समितिहरूको हातमा पनि निकै प्रभाव पर्दछ। त्यस बेला कुनै बेला तपाई त्यसैमा पास हुनुहुन्छ, कुनै बेला त्यसैमा तपाई फेल हुनुहुन्छ। मानिलिउँ तपाईको एकवटा मुसा छ भने कुनै बेला तपाईको ती एकवटा मुसा देख्छन्, कुनै बेला तपाईको त्यो एकवटा मुसा देख्दैनन्। देखेको बेला फेल हुन्छ, नदेखेको बेला पास हुन्छ। भनेपछि यस्तो पनि हुन्छ है, मेरो अनुभव हो यो। अहिलेसम्म तपाईले भिडियोलाई हेरेर मेरो आवाजलाई सुनेर साथ दिनुभयो, त्यसको लागि तपाईहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिन फेरि पनि तपाईहरूलाई 10 औँला जोडेर बिन्ती गर्दछु। आजको प्रस्तुति तपाईलाई कस्तो लागेको थियो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आजको भिडियो तपाईलाई कस्तो लागेको थियो, मन परेको थियो भने एक लाइक पनि गरिदिनु होला। यो गाउँ शिक्षा युट्युब च्यानलमा यस्तै भिडियो सधैँ तपाईलाई उपलब्ध हुनेछ। त्यसकारण गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई दबाउनु भयो भने मैले अपलोड गरेको भिडियोहरू तपाईले तुरुन्तै पाउनुहुनेछ भन्दै फेरि पनि भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्त, फेरि भेटौँला। धन्यवाद।